साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.
आज 27 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनमा सुन्नुहोस्। प्रधान सेनापति अशोकराज सिग्देलले पञ्चशीलका सिद्धान्तमा आधारित नेपाल सम्बन्ध अतुलनीय रहेको जनाउँदै नेपाली सेना र चिनियाँ जनमुक्ति सेनाबीचको सम्बन्ध पनि उत्तिकै सुमधुर रहेको बताएका छन्। उच्च अदालत पाटनले अवैधानिक हवाई प्रविधि एभियोट्रेस टेक्नोलोजीसँग सम्बन्धित कार्यक्रम बन्द गराउन निर्देशनात्मक आदेश जारी गरेको छ। माथिल्लो जलाधार क्षेत्रमा हिमताल विस्फोट भएर रसुवामा मंगलबार आएको बाढीमा परेर मृत्यु हुने 11 जना पुगेका छन्। अर्थतन्त्रलाई गतिशील बनाउने उद्देश्यका साथ नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले लचिलो मौद्रिक नीति ल्याएका छन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका 15 स्थित तीन थानामा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। बिहार राज्यस्थित सीतामढी जिल्लामा 13 वर्षीय नेपाली बालिका बलात्कृत भएकी छन्। डुमरा थाना क्षेत्र अन्तर्गत बेरबास गाउँमा परिवारसँग बस्दै आएकी ती बालिका शौचालयका लागि बाहिर गएको समयमा बलात्कृत भएको भारतीय सञ्चारमाध्यमले जनाएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले विभिन्न पदमा कर्मचारी माग गरेको छ। शुक्रबार एक सूचना प्रकाशित गर्दै कम्पनीले खुला प्रतियोगितात्मक परीक्षाद्वारा पद पूर्ति गर्ने गरी दरखास्त आह्वान गरेको हो। युक्रेनको राजधानी किभमा एक वरिष्ठ युक्रेनी गुप्तचर अधिकारीको दिनदहाडै गोली हानी हत्या भएको अधिकारीहरूले बताएका छन्। पाकिस्तानको बलुचिस्तानको झोब जिल्लामा अज्ञात बन्दुकधारीहरूले पन्जाबका नौ यात्रुहरूलाई बसबाट तानेर हत्या गरेका छन्। सन् 2023 को नोबेल शान्ति पुरस्कार जितेकी इरानी अधिकारकर्मी नर्गेस मोहम्मदीलाई तेहरानले ज्यान मार्ने धम्की दिएको नोबेल समितिले शुक्रबार जनाएको छ। 227 जनाभन्दा बढीको ज्यान जाने गरी भारतको अहमदाबादमा भएको एयर इन्डियाको जहाज दुर्घटनाको अनुसन्धान पाइलटहरूको कार्यसम्पादनमा केन्द्रित भएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।